Hi everybody, welcome back to LI. This is Subhash Adhikari. Welcome you back to the new video है। यस भिडियोमा चाहिँ हामीले के हेर्नेछौँ भने एडियाब्याटिक इक्वेसन चाहिँ प्रुभ गर्छौँ। एडियाब्याटिक इक्वेसन के हो भने केही होइन, PV gamma equal to constant हो भने हामीले यस भिडियोमा हेर्नेछौँ कसरी हुन्छ यो प्रुभ भन्ने कुरा चाहिँ प्रुभ गर्नेछौँ यहाँ। सो एकदम सिम्पल छ होइन। यसमा चाहिँ हामीले फेरि अब फर्मालिटीको लागि एउटा फिगर गर्नुपर्ने हुन्छ है। अनि फिगरमा चाहिँ के देखाउनु पर्ने हुन्छ भने एउटा सर्टेन एउटा माथिबाट एउटा पिस्टन देखाउनु पर्छ। यहाँ चाहिँ N mole of ideal gas छ भन्ने कुरा पनि देखाउनु पर्छ यहाँ। अनि त्यसपछि प्रोसेस के हो भने, प्रोसेस चाहिँ के हो, एडियाब्याटिक प्रोसेस हो। प्रोसेस के हो भने एडियाब्याटिक प्रोसेस हो भने यहाँ छेउछाउको मेटेरियल चाहिँ के हुनु पर्यो, इन्सुलेटिङ मेटेरियल हुनु पर्यो, बाहिरबाट हिट भित्र छिर्नु परेन है। एडियाब्याटिक सिस्टम भनेकै त्यही सिस्टम हो जहाँ चाहिँ बाहिरबाट केही हिट भित्र छिर्दैन, डिक्यू इक्वल टु 0 हुन्छ भने प्रोसेस हो यो है। अब यसमा चाहिँ तल फर्मालिटीको लागि लेख्नुपर्ने कुरा के हो भने, let us suppose n mole of an ideal gas inside a cylinder is fitted with insulating material, adiabatic हो है, and weightless, frictionless and piston is also arranged in the figure है। पिस्टन चाहिँ वेटलेस हुनु पर्यो र फ्रिक्सनलेस पनि हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँ हुनु पर्यो। अब अर्को कुरा के छ भने during adiabatic process work done is possible without supplying energy। यहाँ चाहिँ एउटा कुरा के हेर्नु पर्यो भने डिक्यू इक्वल टु 0 हुन्छ है, एक्सटर्नल वर्क डन 0 हुन्छ र यसको एब्सेन्समा पनि है, यसको एब्सेन्समा पनि के हुन्छ भने वर्क डन पोसिबल हुन्छ, यहाँ वर्क डन हुन्छ है। सो यहाँ तल पनि लेखेको छ dQ equal to 0, PV equal to nRT भन्ने यो दुईवटा इक्वेसन छ हामीसँग है। यसलाई चाहिँ इक्वेसन अफ स्टेट भनिन्छ र यो एडियाबेटिक प्रोसेस हो भने dQ equal to 0 is simple है, यति तपाईँले थाहा छ। अब let us suppose du and dW are the change in internal energy and the work done respectively है। du के हो, चेन्ज इन इन्टरनल एनर्जी हो, अन्त dW के हो भने वर्क डन हो। अब हाम्रो के आउँछ भने from first law of thermodynamics, थर्मोडाइनामिक्सको first लले के भन्छ भने dQ equal to du plus PDV है, भनेको एन दिएको energy equal to change internal energy and work done है, यति हो। अब हामीलाई थाहा छ प्रोसेस एडियाबेटिक हो भने एक्सटर्नल एनर्जी चाहिँ दिएको कति हुन्छ, 0 हुन्छ। यसमा एक्सटर्नल एनर्जी नै केही लाग्दैन भने 0 equal to du plus dW हुन्छ। अनि du equal to nCv dt हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा नै छ है। Du equal to nCv dt हुन्छ र dW equal to PDV हुन्छ है। यति त्यस्तो थाहा छ। एक्सटर्नल वर्क डन गऱ्यो भने pressure into change in volume is the work done। अब एनसिभिडिटी छ भने यसलाई चाहिँ म अर्को साइडमा ल्याउँछु भने minus nCv dt equal to PDV आउँछ। अनि त्यसपछि यहाँ डिटीलाई एक साइडमा राख्छु र बाँकी सब एक्सप्रेसनलाई पछाडि फाल्छु है। सो पिडिभी बाई अपन एनसिभी आउँछ र यो डिटीको भ्यालु चाहिँ अब के गर्छु भने यहाँ चाहिँ दिएकोमा चाहिँ के सिभी के हो भने मोलार स्पेसिफिक हिट क्यापासिटी है, एट कन्सटेन्ट भोल्युम हो। अब आइडियल ग्यास इक्वेसन वा इक्वेसन अफ स्टेट के छ भने पिभी इक्वल टु एनआरटी है, पिभी इक्वल टु एनआरटी। अब यो दुइटै साइडमा के गर्छु, यसलाई म डिफ्रेन्सिएट गर्छु। डिफ्रेन्सिएटको मेन उद्देश्य मेरो के हुनेछ भने यहाँबाट जुन डिटी छ है, यो डिटी छ, यो डिटीको टर्म मैले ल्याउँछु है टेम्परेचरको टर्ममा गरेर, र यो डिटीको भ्यालु चाहिँ यो इक्वेसनमा मैले हाल्छु र त्यहीँबाट यो पिभी गामा इक्वल टु कन्सटेन्टको भ्यालु आउनेछ है। अब यसलाई चाहिँ मैले डिपिभी अपन डिटी गर्छु है, सिम्पल हो। अब अर्को साइडमा पनि डिएनआरटी अपन डिटी गर्छु र यहाँ चाहिँ सिम्पल मल्टिपल हो भने यसलाई चाहिँ के डिफ्रेन्सिएट गर्दा चाहिँ के आउँछ, PDV upon dt, VdP upon dt अनि एनआरडिटी अपन डिटी आउँछ। र के गर्छु भने मैले यो डिटी अपन डिटी गरेर कट्छ अनि त्यसपछि एनआरडिटी आउँछ, यो एनआर चाहिँ कन्सटेन्ट भएर अगाडि आयो। र अब पिडिभी र भिडिपी is equal to nRT, simple है। अनि त्यसपछि अब R equal to Cp minus Cv छँदैछ र यसलाई चाहिँ के भन्छ भने मेयर्स फर्मुला है। यसलाई हामीले के भन्छौँ, मेयर्स फर्मुला हो यो। R equal to Cp minus Cv भनेको मेयर्स फर्मुला हो र यो आरको सट्टामा यसको भ्यालु चाहिँ हामीले यहाँ युज गर्नेछौँ है, सिम्पल छ। त्यसपछि हाम्रो के आउँछ भने आरको सट्टामा के सिपी माइनस सिभी गऱ्यौँ अनि त्यसपछि पिडिभी प्लस भिडिपी, अरू छुटेछ यहाँ है, सिपी माइनस सिभी आयो, त्यसपछि multiply by minus PDV upon nCv आउँछ र एन र यो एन दुइटा एन के हुन्छ, कट्छ है। आरको सट्टामा यो हाल्यौँ र अर्को जुन डिटी थियो हाम्रो पछाडिको डिटीको चाहिँ पिडिभी अपन एनसिभी आउँछ यहाँ। अनि त्यसपछि यसलाई सल्भ गर्दा गर्दै है, सिपी र सिभी, यसलाई सिपी र यसमा डिभाइड गर्छौँ। CP minus CV equal to gamma हुन्छ सिम्पली है। सिपी अपन सिभी चाहिँ के हुन्छ? गामा हुन्छ। र यो सिपी सिभी कटेर वान आयो, माइनस पिडिभी, अनि दुइटै साइडमा पिडिभी पिडिभी कट। अनि त्यसपछि के आउँछ भने यसलाई म फेरि अर्को साइडमा ल्याउँछु, VdP plus gamma PDV equal to zero आयो है। इक्वल टु के? जेरो आयो। अब यसलाई चाहिँ मैले एउटा यो एकदम इम्पोर्टेन्ट स्टेप हो यो क्वेसनको लागि है। Dividing both side by PV, pressure र भोल्युमले चाहिँ म दुइटै साइडमा के गर्छु? डिभाइड गर्छु। किन डिभाइड गर्छु भने यो अगाडिको टर्म काट्नलाई है, यो पी र भीलाई काट्नलाई मैले के गर्छु? डिभाइड गर्छु दुइटै साइडमा। अनि सिम्पल डिभाइड गरेर डिपी अपन पी आयो। अनि यो चाहिँ गामा हो है, गामा डिभी अपन भी आउँछ इक्वल टु जेरो। अब यो दुइटै साइडलाई के गर्छु म? इन्टिग्रेट गर्छु है। के गर्छु भने मैले यो इन्टिग्रेट गर्छु। अब इन्टिग्रेट गर्दा के आउँछ भन्ने कुरा चाहिँ हेरौँ यहाँ। इन्टिग्रेट गर्दा चाहिँ यो लग पी आउँछ र गामा, गामा त कन्सटेन्ट भयो, कन्सटेन्ट बाहिर आउँछ, अनि गामा अनि फेरि एलएन भी आयो। अनि जेरोको इन्टिग्रेसन के हुन्छ? जेरोको इन्टिग्रेसन के हुन्छ? कन्सटेन्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ है। जेरोको इन्टिग्रेसन कन्सटेन्ट हुन्छ र सिम्पल हो। अब एलएन पी गर्छु र यो अगाडिको गामा जुन छ त्यो चाहिँ एलएनको चाहिँ जुन पछाडिको जुन यो छ, के भन्छ यसलाई, जुन यो भी छ त्यसको भीको चाहिँ यो गामा पावरमा जान्छ र ln PV gamma equal to constant र दुइटै साइडमा कन्सटेन्ट हो। र अब मैले के गर्छु भने यो लग हटाउनलाई है, यो लगलाई चाहिँ अर्को साइडमा एन्टी लग लगाउँदा e to the power constant आउँछ र e to the power constant पनि कन्सटेन्ट नै हुन्छ भन्ने कुरा चाहिँ थाहा छ। अब PV gamma equal to constant आयो है। सो यतिमा यो प्रुभ भयो, PV gamma equal to constant भयो and this is the required expression of adiabatic equation in terms of pressure and volume है। अब अगाडि के आउँछ भने इन टर्म्स अफ टेम्परेचर के हुन्छ, इन टर्म्स अफ भोल्युम के हुन्छ र इन टर्म्स अफ प्रेसर के हुन्छ भन्ने कुरा चाहिँ आउँछ यहाँ क्वेसनमा। सो हामी त्यो पनि हेर्छौँ यहाँ। अब we have PV equal to nRT, P equal to nRT by V आयो है। अब from third and fourth, third भन्नाले PV gamma equal to constant र फोर्थ भन्नाले यो को P equal to nRT upon V है। अब एनआरटी अपन भी छ र मैले के गरेँ भने पीको सट्टामा यति हालेँ र भीको गामा छँदैछ इक्वल टु कन्सटेन्ट। अनि यहाँ के गामा माइनस मैले वान गर्छु भी गरेर र यतिको टर्ममा के बाँकी कन्सटेन्ट हो भने बाँकी कन्सटेन्टलाई अर्को साइडमा फाल्छु भने कन्सटेन्टसँग जेको पनि मल्टिपल भयो भने त्यो के कन्सटेन्ट नै हुन्छ है। So TV gamma minus one equal to constant भयो, एउटा फिफ्थ इक्वेसन आयो। र फेरि अर्को के आउँछ भने यहाँ मैले भोल्युमलाई लिएर गर्छु है। मैले के गर्छु यहाँ भने प्रेसरलाई प्रेसर नै राख्छु र भोल्युमलाई राख्छु यहाँ, अनि एनआरटी बाई पी आउँछ। अब एनआरटी अपन पी आयो र पीलाई चाहिँ मैले यहाँ कन्सटेन्ट राखेको छु है। अब एनआरटी अपन पी गर्छु अनि गामा इक्वल टु कन्सटेन्ट आयो। अब बाँकी सबै प्रोसेस गरेर प्रेसरमा वान माइनस गामा, टेम्परेचरमा टीको पावर गामा हो, अनि इक्वल टु कन्सटेन्ट आयो। अनि यो पनि एउटा के हो? एडियाबेटिक इक्वेसन हो है। यो पनि एडियाबेटिक इक्वेसन हो, के को फर्ममा? प्रेसर र टेम्परेचरको फर्ममा है। सो यति थियो हाम्रो पिभी गामा इक्वल टु कन्सटेन्टमा। र एउटा अर्को एक्स्ट्रा कुरा के हो भने यहाँ ग्राफ, यसको ग्राफ कस्तो बन्छ है, यसको ग्राफ कस्तो बन्छ भन्ने कुरा चाहिँ छ। अब ग्राफ अफ यति हो, यही हो हाम्रो यसको ग्राफ। र के के को रिस्पेक्टमा हो भने प्रेसर र भोल्युमको रिस्पेक्टमा यस्तो बन्छ र यसको रिस्पेक्टमा यस्तो बन्छ भन्ने कुरा चाहिँ छ। अब प्रेसर र टेम्परेचरको र यसको प्रोपर नेम के हो भने तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। सो हाम्रो टोटल यही हो, PV gamma equal to constant. यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।